आमलाई चाहिँ काटेर, कच्चा आमलाई चाहिँ हल्का काटेर अनि 24 घन्टा चाहिँ हामीले नुन र बेसारमा भिजाउँछौँ। अनि नुन र बेसारमा भिजाइसकेपछि चाहिँ पानी निस्किन्छ, यसको सबै पानीहरू चाहिँ गइसकेको छ। अनि यस्तो जुसी हुन्छ कि, यस्तो दामी हुन्छ कि। अब यसमा पानी कति पनि छैन कि, पानी छैन। अब यो ठिक्क अचार हाल्ने टाइमको भएको कि। अनि यसलाई चाहिँ अनि गरिसकेपछि नि पानी तैरिसकेपछि चाहिँ हामीले 2 घन्टा जस्तो चाहिँ बाहिर यत्तिकै घाममा होइन कि फेरि उसमा के चिसो ओसे चिसोमा यत्तिकै छोडिदिन्छौँ। अनि यत्तिको भइसकेपछि चाहिँ अनि ठ्याक्क अचार हाल्नु ठिक्क हुन्छ क्या। अनि अचार हाल्दा दामी हुन्छ। साथीहरू यसरी बनाउनु होला तपाईँहरूले, कसरी बनाउनुहुन्छ तपाईँहरूले, तर मैले पनि खासै जान्दिनँ, फर्स्ट टाइम हो मेरो चाहिँ, यो फर्स्ट टाइम बनाउँदैछु। हल्का फुल्का आइडिया थियो अर्काले बनाएको देखेर पनि, त्यही भएर आज चाहिँ मैले फर्स्ट टाइम बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ, कसरी बनाउनुहुन्छ हजुरहरूले, योभन्दा बेटर उपाय छ भने मलाई केही आइडियाहरू दिन सक्नुहुनेछ। आमको अचार बनाउँदैछु, यसको लागि चाहिँ यो धनियाँ अनि यो चाहिँ जिरा र धनियाँ चाहिँ हल्का सेक्ने मात्रै, धेरै भुट्नु हुँदैन, हल्का सेक्ने मात्रै। मैले यो सेकिसकेको छु। अब यसमा हाल्छु म सर्सुम। यो चाहिँ सर्सुम हल्का सेक्ने मात्रै। यो चाहिँ मैले चाहिँ यस्तो कलरको लिएको छ सर्सुम चाहिँ येल्लो कलरको, हल्का सेक्ने यसलाई चाहिँ। अनि मैले यो मरमसलाहरू चाहिँ सबै एकै ठाउँमा मिसाइदिएको छु कि, किनकि अब यो कालो मिर्चहरू सबै यो एकै ठाउँमा मिसाएर हल्का डामिसकेको, यसलाई चाहिँ हामी मिक्सचर गर्नेछौँ। धेरै त्यो उस हिटमा के अरे धेरै पिस मसिनो बनाउँदैनौँ कि, ठिकठाकको के किटमै बनाइन्छ। यसलाई चाहिँ त्यति राखेर अनि यसलाई चाहिँ हामीले यतिकोमा अनि ठिक्कको गरेर मिक्सचर गर्नेछौँ। धेरै मसिनो बनाउने होइन, यत्तिकै नै हामी बनाउनेछौँ, यतिको ठिक्क हुन्छ। धेरै मसिनो बनायो भने उस हुन्छ क्या, यत्तिको मसिनो हुनुपर्छ, किनकि खपेटा खपेटा हुनुपर्छ क्या हल्का, अनि बल्ल दामी हुन्छ कि। यो मसला चाहिँ, यो मसला तयारी भयो, यत्तिको चाहिँ हुनुपर्छ। ल केही भएन, मसला तयारी भएछ। अनि हामी सोपार्ने मसलाहरू रेडी भइसकेको अवस्था। अनि मैले यहाँ खोर्सानी चाहिँ हालिसकेको छु। अनि यो चाहिँ मसलाहरू पनि हाल्दैछु, तर यो धेरै हुन्छ, म ठिक्क गरेर हाल्नेछु। ल हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो भयो साथीहरू, हेर्नुहोस् मेरो अचार चाहिँ यस्तो भएको छ। अब यो चाहिँ 2-3 वर्षसम्म मस्त खान मिल्छ है। यसलाई चाहिँ ओर्याएर राख्ने, तेल चाहिँ अलिकति पुगिदिने क्या, तेल थप्ने नभए, अनि मस्त गरेर राख्ने। ल गाइजहरू रेडी भयो मेरो अचार। मैले चाहिँ यसरी बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ मलाई कमेन्ट गर्नुहोला, किनकि मैले जानेको रेसिपी मैले हालेको छु। तपाईँहरूले योभन्दा अब अर्कै तरिकाले बनाउनुहुन्छ होला। मैले चाहिँ यसरी बनाएँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त, thank you so much. हामीले चाहिँ थोरै चिनी पनि हाल्नुपर्छ है, मैले चाहिँ चिनी हालेको देखेको थिएँ कि, त्यही भएर चिनी चाहिँ हामी थोरै यति जस्तो चिनी पनि हाल्नुपर्छ है थोरै चाहिँ, किनकि मैले चाहिँ चिनी हालेको देखेको थिएँ। यसले चाहिँ के गर्छ भन्ने कुरो मलाई पनि थाहा छैन। यति जति चिनी चाहिँ हाली चाहिँ राख्नुपर्ने रहेछ। अनि अब तेल हालिदिने अलिकति, अनि त्यहाँपछि भट्टामा हालिदिने। फाइनली अचार रेडी भएको अवस्था। यो चाहिँ एक डब्बा यो भयो, तर यसलाई चाहिँ उसमा राख्नुपर्ने के अरे सिसाकोमा है, यसरी राखिदियो। चाहिँ अर्को डब्बा रेडी भइसक्यो हाम्रो अचार फाइनली। ल टक्क अब त कति वर्षमा खान मिल्छ होला। ल कस्तो लाग्छ मैले बनाएको भन्दा अर्को डिजाइन आउँछ भने तपाईँहरूले पनि कमेन्ट गर्नु होला, किनकि मलाई जस्तो आयो मैले त्यस्तो बनाएँ, तर त्यति मिठो होला जस्तो मलाई लागे छैन है, मिठो होला जस्तो लागे छैन। तपाईँहरूले चाहिँ कस्तो डिजाइनले बनाउनुहुन्छ मलाई यस्तो प्रतिक्रिया दिनु होला। मैले चाहिँ यस्तो डब्बामा हालेको छु, यो डब्बामा पनि हाल्न मिल्दैन होला सायद है। मैले फर्स्ट टाइम बनाएको यो आँपको अचार चाहिँ। अरूको चाहिँ हल्का फुल्का बनाउँथेँ, आँपको चाहिँ फर्स्ट टाइम बनाएको चाहिँ कस्तो लाग्छ हेरौँ, मिठो हुन्छ कि हुन्न। तर तपाईँहरूलाई योभन्दा बेटर आइडिया छ भने मलाई दिन सक्नुहुन्छ। अनि मेरो ब्लग कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मलाई माया गरिदिनु होला भन्न।